अनि 안녕하세요 सम्पूर्ण विद्यार्थीहरूमा म यसै ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। आज म तपाईहरुलाई विशेष खालको एउटा भिडियो लिएर उपस्थित भएको छु, जसमा जति पनि विद्यार्थीहरूले टपिक लेभल I र आईआई को फर्म भर्नुभएको थियो, फर्म भर्नुभएका सम्पूर्ण विद्यार्थीहरूले एडमिट कार्ड डाउनलोड गर्ने अप्सन हामीलाई आइसकेको छ र उक्त एडमिट कार्ड कसरी डाउनलोड गर्ने भन्ने विषयमा म तपाईहरुलाई यस भिडियो मार्फत पस्केको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका लागि हामीले सुरुमा क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ, जसमा तपाईँ क्रोममा जानुहोला र क्रोममा गइसकेपछि सर्च बारमा गएर यसमा तपाईँले टाइप गर्नुपर्ने हुन्छ www.topik.go.kr। तपाईँले सर्च गर्नुपर्ने हुन्छ www.topik.go.kr भनेर तपाईँले सर्च गर्नुहोला। र यो सर्च गरिसकेपछि तपाईँलाई यस्तो खालको अप्सन खुल्नेछ यहाँनिर, जुन अप्सनमा तपाईँले सुरुमा चाहिँ तल सबैभन्दा लास्टमा रहेको थाक्की भन्ने बटनमा चाहिँ तपाईँले क्लिक गर्नुहोला र यसलाई बन्द गर्नुहोला। र तपाईँले यो यस्तो खालको इन्टरफेस खुलिसकेपछि सबैभन्दा तल गएर स्क्रोल गरेर चाहिँ तपाईँले तल लास्टका चारवटा आइकनहरू देखाएको छ, जसमा चाहिँ एक नम्बरमा वेवेन छप्सु वागिन भनेको छ, दुई नम्बरमा संजक वागिन भनेको छ र तीन नम्बरमा चाहिँ फी होइवन सुअमफ्यो छुल्यक भनेको छ र चारमा चाहिँ सङजङ छुङम्याङस छुल्यक भनेको छ, जसमा तपाईँले थर्ड नम्बरमा क्लिक गर्नुपर्ने हुन्छ सुअमफ्यो छुल्यकमा। र यो सुअमफ्यो छुल्यकमा क्लिक गरिसकेपछि यो सन्थे खासयो भन्ने अप्सनमा गएर 2025 को 103औं कोरियन भाषा परीक्षा भनेर तपाईँले सिलेक्ट गर्नुहोला। र त्यसपछि यहाँनिर छप्सु अथवा सुअमफनो भनेको छ, यो भनेको चाहिँ तपाईँको रजिस्ट्रेसन नम्बर हो। अब रजिस्ट्रेसन नम्बर ल्याउनका लागि तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दा तपाईँले जुन मेल प्रयोग गरेर तपाईँले टपिकको फर्म भर्नुभएको थियो त्यही मेलमा गएर चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ। जस्तै मैले पनि यसरी, अब तपाईँ यसरी डाइरेक्ट ब्याक आउनुहोला र ब्याक आइसकेपछि तपाईँ पनि आफ्नो जिमेलमा जानुहोला। जिमेलमा गइसकेपछि यहाँनिर तपाईँलाई यो रजिस्ट्रेसन नम्बर भन्ने देखाएको हुन्छ र त्यसलाई चाहिँ तपाईँले यसरी कपी गर्नुहोस् र कपी गर्न सकिन्छ। अनि कपी गरिसकेपछि फेरि तपाईँ यो पेजमा आउनुहोस्। यो पेजमा आइसकेपछि कपी गरेर तपाईँले यहाँनिर पेस्ट गर्नुपर्ने हुन्छ र पेस्ट गरिसकेपछि अब तपाईँको यहाँनिर सेङ्नेन ओरिल भनेको छ, तपाईँको जन्म मिति, महिना र गते सबै हाल्नुपर्ने हुन्छ। तपाईँ कति सालको हो त्यो चाहिँ 2000 एडीमा चाहिँ तपाईँले सनमा हान्नुपर्ने हुन्छ। जस्तै मैले यहाँनिर आफ्नो हान्दैछु है, यो हानिसकेपछि तपाईँले आफ्नो जन्ममिति हानिसकेपछि अनि तपाईँले यहाँनिर यो सबै कुरा तपाईँले पुरा गरिसकेपछि अब तपाईँले यहाँनिर खमसेक भन्ने कुरामा सर्च गर्नुहोला। अनि खमसेकमा सर्च गरिसकेपछि तपाईँलाई यस्तो खालको इन्टरफेस खुल्छ, जुनमा तपाईँको लास्टमा चाहिँ सबैभन्दा लास्टको छुल्यक भन्ने कुरामा चाहिँ तपाईँले गएर यसरी क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि हामीलाई यस्तो खालको इन्टरफेसमा तपाईँलाई यो एडमिट कार्ड तपाईँलाई उपलब्ध हुनेछ। र यो एडमिट कार्डलाई डाउनलोड गर्नका लागि के गर्ने त भन्दाखेरि चाहिँ अब यसमा गएर तपाईँले फर्स्टको आइकनमा नभएर सेकेन्डको आइकनमा गएर तपाईँले क्लिक गर्नुहोला, सरी फर्स्टको आइकनमा क्लिक गर्नुहोला। र फर्स्टको आइकनमा क्लिक गरेपछि तपाईँको यहाँनिर यो सिलेक्ट गरेर एडोब पिडिएफ फाइल भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला। ल अब ओके गरिसकेपछि हामीलाई यसरी चाहिँ यो डाउनलोड भन्ने अप्सन आउँछ र तपाईँले डाउनलोड गर्नुहोला र त्यो तपाईँले फाइलमा गएर डाउनलोडमा हेर्न सक्नुहुनेछ, जुन यहाँ बसिसकेको छ। जस्तै मैले यहाँनिर गएर अब आफ्नो फाइलमा चाहिँ मैले हेर्न सक्छु। यो फाइलमा गएर तपाईँले आफ्नो कसरी हेर्ने त भन्दाखेरि चाहिँ यहाँनिर यो डाउनलोडमा गएर हेर्नुहोला र डाउनलोडमा गएर हेरिसकेपछि हामीलाई सुरुमा आइहाल्छ यो अप्सन चाहिँ तपाईँहरूलाई यसरी आउँछ र यसलाई प्रिन्ट गरेर तपाईँले आफ्नो साथमा एउटा ओरिजिनल पासपोर्टहरू र यो एडमिट कार्ड तपाईँले बोकेर जानुपर्नेछ। र यदि कोही साथीहरू टपिक लेभलको इक्जाम दिनका लागि काठमाडौँ जान चाहनुहुन्छ भने मैले यो भिडियोको डिस्क्रिप्सनमा तपाईँलाई एउटा वाट्सएप नम्बर र फोन नम्बर राखिदिनेछु, सम्पर्क गर्नुहोला र त्यहाँ जाने र ल्याउने व्यवस्था हामी गर्नेछौँ र तपाईँले हामीलाई सम्झिन सक्नुहुनेछ। र यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म विनोद नेउपाने पनि बिदा हुन्छु। हवस् त, खामसामनिदा।